आन्दोलन गर्ने भनेर आह्वान गरेका छन्।
हजुर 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 हजुर
प्रत्येक जिल्लाबाट प्रत्येक वडाको 3-3 जना घट्टीमा काठमाडौँ आउनुहोस् भनेर आह्वान गरिरहेको छ राप्रपाले।
हजुर।
अब यो कसरी अगाडि बढ्ला, यो के कुन रूपले यो राप्रपाको आन्दोलनले
त्यो आन्दोलनलाई निस्तेज पार्नको लागि दुर्गा प्रसाईलाई पक्रे, बहाना अर्को राखेर।
गरेको भन्छ नि त उहाँलाई।
प्रधानमन्त्रीले भाषण दिँदाखेरि गाली बेइज्जती गर्न मिल्छ, विपक्षी दलको नेताले गाली बेइज्जती गर्न मिल्छ, अरू राजनीतिक दलका ठुला म हुँ भन्नेहरूले चाहिँ चोरफटा भन्दै गाली गर्न मिल्छ। दुर्गा प्रसाईले बोल्नुपर्छ भने होइन, दुर्गा प्रसाईले बोल्नुहुन्न थियो, त्यो गलत बोल्नुभयो, त्यसको भागीदार त हुँदै हुनुहुन्छ, तर उनले बोल्दाखेरि चाहिँ गलत भयो। सचिनुपर्छ प्रचण्ड पनि। रविन्द्र मिश्र भन्नुहोस् या त राजेन्द्र लिङ्गदेन भन्नुहोस् या त रवि लामिछाने भन्नुहोस् या त काङ्ग्रेस एमाले भन्नुहोस्, सच्चिनुहोस् है तपाईँहरू सबै नागरिकको पक्षमा लाग्नुहोस्, सब एकजुट भएर पहिला देश बनाउनुहोस्, त्यसपछि तपाईँहरू आफू बन्नेतिर लाग्नुहोस्। जब देश बनेन, नागरिक बनाइएन भने नागरिक जतिखेर विद्रोहमा निक्लिन्छ नि त्यस बेला तपाईँहरूले सोचेभन्दा धेरै विपरीत हुनेछ। त्यो घन्टौँको भिडियो देखिन्छ नि जुन छतको, त्यो त राम्रो कुरो होइन नि त। त्यही छतलाई मात्रै आधार माने होइन, फेरि त्यस्ता धेरै ठाउँमा छन्।
एक प्रकारले भन्यो भने त त्यति जाबो छतमा 4-5 घन्टा घरको छानामा बसिरहेको व्यक्तिलाई उद्धार गर्न नसक्ने राज्यका यो सञ्चालकहरूले के ठुलो कुरा गर्नु होइन? दुई तिहाईको राज्य हाम्रो छ भनेर के ठुलो कुरा गर्नु हो र?
देश एउटा होइन, त्यो एउटा दुई तिहाईको सरकार मेरो ठुलो ठुलो चाहिँ पकड छ भनेर चाहिँ जनतालाई देखाउने चाहिँ भावनात्मक कुरा मात्रै हुने भयो।
सरकार छ भन्नुको अर्थ भएन नि।
जो जनताले, उपत्यकाका जनताले न्याय पाएनन् भने उपत्यकाभन्दा बाहिरका जनताले त धेरै पछि सोच्नुपर्छ। राज्यले अलि तदारुकता चाहिँ पछि देखायो, जो घटना घटिसकेपछि। तत्कालीन
4 बजीतिर हेलिकप्टर उडाए हेर्नुहोस् त, उद्धारको लागि भन्दै।
अवस्थामा कुनै पनि हेलिकप्टर सम्भव हुँदैन थियो भने डुङ्गा सम्भव हुन्थ्यो नि त। डुङ्गा सम्भव हुँदैन थियो भने चाहिँ नि बुलेट प्रुफ जाकेट सम्भव हुन्थ्यो नि त।
बगाउन आँटेको घरको छानामा हेर्नका लागि 2 जना प्रहरी पुग्छन्, त्यही पनि कुनै पनि उद्धारको सामग्रीहरू नलिकन हेर्नलाई।
त्यो त के अर्थ रहेर?
यस्तो पनि हुन्छ सर।
विपदमा हाम्रा पनि धेरै उपस्थिति थिए। अब कुनै बेला हामी राज्यले चाहिँ खटाउँदाखेरि हामीले पनि विपदको चाहिँ नि जोखिम मल्दै चाहिँ उद्धार गरेको अवस्था छ। त्यस कारणले सम्भव छैन भन्ने कुरो चाहिँ हुँदैन।
समाजसेवी तथा व्यवसायी राजनीतिक विश्लेषक एमपी पराजुली हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
हजुर, यति बेला दुई तिहाईको शक्तिशाली सरकार सत्ता चलाइरहेका एमाले र काङ्ग्रेसको सरकार यति बेला घेराबन्दीमा पर्न थालेको छ सर। देशले चाहिँ यति बेला बाढी पहिरोको पीडा बोकेर हिँड्दा यो घटनालाई कसरी लिनुहुन्छ सर?
हजुर, अब सबैभन्दा पहिला त विपद, यो दैविक प्रकोप जहाँ चाहिँ प्राकृतिक प्रकोपलाई चाहिँ नि सबैभन्दा पहिलो महत्त्वपूर्ण रूपमा चाहिँ नि यसको चाहिँ व्यवस्थापन र चाहिँ सरकारले जिम्मेवार ढङ्गले चाहिँ नि प्रस्तुत हुँदै पीडित जो विपदमा पर्नुभएकाहरूलाई चाहिँ नि उद्धार कार्य त सामान्य रूपमा गर्यो, त्यसलाई व्यवस्थापन र चाहिँ नि नजिकै आएको दसैँको मुखमा चाहिँ त्यसको चाहिँ कम्तीमा व्यवस्थापन चाहिँ घाँसपात कपासको व्यवस्थापन होस् र गरोस् भन्ने चाहिँ जानकारी गराउन चाहन्छु। र अर्को तत्कालीन अवस्थामा जुन समस्याहरू भइरहेको छ, जुन जल्दो बल्दो समस्यालाई चाहिँ नि थाती राखेर देशको प्रधानमन्त्री चाहिँ विदेश भ्रमणमा यत्रो लामो समय व्यतीत गर्दै हुनुहुन्छ, त्यसले चाहिँ हेर्नुहोस् त, हजुर हजुर
हेर्नुहोस् त, मोदी 2 दिन 3 दिनमा फर्किए देशमा, हाम्रो प्रधानमन्त्री 15 दिन बस्नुपर्ने जरुरी के थियो?
जरुरी थिएन। अब रह्यो उहाँलाई एकदम छैन, थिएन, प्रतिनिधि पठाउँदा पनि हुन्थ्यो।
त्यहाँ त आफै उपस्थित हुनुपर्ने जरुरी पनि थिएन खास।
त्यहाँमाथि प्रधानमन्त्री र परराष्ट्र मन्त्री दुवैजना चाहिँ यत्रो लामो समय चाहिँ जिम्मेवारीबाट बाहिरिनु अथवा चाहिँ यहाँको एउटा राजनीतिक माहौल चाहिँ यस्तो वितृष्णा पैदा भएका बेलामा त्यहाँमाथि पनि अनुपस्थित हुनु भनेको देशको लागि पनि घाटा र उहाँहरूको लागि त झन् ठुलो घाटा हुने नै भयो। र एकदम अब रह्यो के भने त्यही घेराबन्दीमा परेको डरले चाहिँ उहाँहरू चाहिँ ढिलोसम्म चाहिँ भोलि हुने के हो के हो, अहिले चाहिँ यहाँ पाएको बेलामा आएको बेलामा घुमौँ भन्ने होला भन्ने जस्तो लाग्छ मलाई।
घेराबन्दीमा पर्ने एउटा कारण त्यो पनि हो। हेर्नुहोस् त, बाढीले गर्दाखेरि, पहिरोले गर्दाखेरि हाम्रो देशमा यति बेला एउटा ठुलो धनजनको क्षति भएको छ।
हजुर हजुर
रोडहरू पूर्व पश्चिममा हरेक ठाउँमा बिग्रेका छन्, सवारी साधन ठप्प भएको छ, देशलाई अब भयावह स्थितिमा पुगिसकेको बेला अवस्था छ यति बेला, होइन?
हजुर हजुर। सबैभन्दा पहिला त एउटा जिम्मेवार पर्सनले अर्कालाई जिम्मेवार त हस्तान्तरण गरेर जानुभएको छ, तैपनि हिजो एउटा दुःखद कुरो चाहिँ के हो भने उपत्यकाभित्र काठमाडौँ, ललितपुर, भक्तपुर भनेको चाहिँ देशको मुटु, सम्पूर्ण संयन्त्रहरू यहीँ भएको ठाउँ, हरेक चिजबाट चाहिँ यहाँ सुविधा सम्पन्न छ नि त।
त्यस्तो ठाउँमा 2-4 घन्टा चाहिँ छतमा बसेर 4जना 5जना मान्छेमा 3जना उद्धार भयो, एकजना फेरि पछि उद्धार गर्न सकियो, एकजना बेपत्ता भन्ने जुन खबर सुन्नु पर्यो त्यो दुःखद खबर हो। कम्तीमा त्यो अवस्थामा या त हेलिकप्टर हुन्थ्यो या भएन कुनै अरू वैकल्पिक विकल्पहरू अपनाउन सकिन्थ्यो। ती सबै कुराहरूमा चाहिँ विपद व्यवस्थापनमा भएको कमी कमजोरी, ढिलासुस्ती र त्यसबाट भएको जनधनको क्षति चाहिँ को अहिले हामीले लेखाजोखा र चाहिँ मूल्याङ्कन गर्न सक्ने अवस्था छैन।
तर सर नि हिजो मात्रै
र जहाँसम्म दुःखद घटनाबाट पनि जो जोले ज्यान गुमाउनु पर्यो उहाँहरूको आत्माको चिर शान्तिको कामना र जो बेपत्ता भएकाहरू पनि चाँडै खोजिएला, चाँडै त्यसलाई चाहिँ भेटाइएला र जो यस्तो विपदमा पनि नमर्नु नबाँच्नु अवस्थामा चाहिँ उद्धार भएका छन् तिनलाई सुरक्षित अवतरण होस् र व्यवस्थापन होस् भन्ने चाहिँ भन्न चाहन्छु।
यति बेला यो राज्यको अलिकति व्यवस्थाको कारणले गर्दाखेरि पनि यो यति धेरै मान्छेहरू मृत्यु भयो भन्छन्। जस्तो अब लेखक हाम्रो गृहमन्त्री रमेश लेखकज्यूले भन्नुभयो त्यो ठाउँमा उद्धार गर्न सम्भव नै भएन भनेर हेर्नुहोस् त यसरी हट्नुभयो।
हजुर,
यस्तो पनि हुन्छ सर?
त्यस्तो हुँदैन, अहिले
उद्धार गर्न सम्भव भएन भनेर पछि हटेर राज्यले सुख पाउँछ?
त्यस्तो नै हुँदैन सर। उद्धार गर्न नसकिने नहुने भन्ने हुन्छ। यहाँ त ती तुरुन्त चाहिँ नि अहिले उत्पादन गर्न सक्ने, अहिले भर्खर चाहिँ नि एउटा हावा भरेर चाहिँ चलाउन सक्ने चाहिँ नि डुङ्गाहरू छन्, जति पनि पर्याप्त मात्रामा छन्, ठाउँ ठाउँमा चाहिँ तयार गर्न सकिन्छ।
अनि सरकारले चाहेको खण्डमा उद्धार हुन्थ्यो सर सबैजनाको, तर चाहेन के यो बेला।
आधी एक घन्टामा चाहिँ नि
हेर्नुहोस् त यता
हो। एउटा कुरो चाहिँ के हो भने उद्धार त गर्ने प्रयास गर्यो के त्यो बेला विपद टोलीहरू गए, कहीँ कहीँ चाहिँ बाँसका कटेरा बनाएर चाहिँ नि कसै बाँसका चाहिँ टेका लगाएर चाहिँ काहीँ चाहिँ त्यो फलामका चाहिँ नि डन्डी ठड्याएर चाहिँ कति जोगाउने प्रयास त गरेको देखिन्छ। हेरेँ म पनि एउटा सामाजिक व्यक्तित्व भएको कारणले चाहिँ नि हिजो आज दुवै दिन चाहिँ बाइकमा चाहिँ नि हिँडेर हेर्ने काम चाहिँ गरेको छु। तर त्योभन्दा पनि के हो भने राज्यले अलि तदारुकता चाहिँ पछि देखायो जो घटना घटिसकेपछि। तत्कालीन
4 बजीतिर हेलिकप्टर उडाए हेर्नुहोस् त उद्धारको लागि भन्दै।
अवस्थामा कुनै पनि हेलिकप्टर सम्भव हुँदैन थियो भने डुङ्गा सम्भव हुन्थ्यो नि त। डुङ्गा सम्भव हुँदैन थियो भने चाहिँ नि बुलेट प्रुफ जाकेट सम्भव हुन्थ्यो नि त। बुलेट प्रुफ जाकेट पनि सम्भव हुँदैन थियो भने डोरी फ्याँकेर सम्भव हुन्थ्यो नि त।
अनि राजाले चाहेको खण्डमा त उद्धार हुन सक्ने सम्भावना थियो नि हिजो। हेर्नुहोस् त दुई तिनजना जुन ठाउँमा चाहिँ घटना घटिरहेको छ छानामा चाहिँ बाढी पहिरोले बगाउन आँटेको घरको छानामा हेर्नको लागि दुईजना प्रहरी पुग्छन्, त्यही पनि कुनै पनि उद्धारको सामग्रीहरू नलिकन हेर्नलाई।
डोरी फ्याँकेर पनि पठाउन सकिन्छ नि। त्यो त के अर्थ रहेर हो?
यस्तो पनि हुन्छ सर राज्यको यो कमजोरी होइन?
त्यही त मैले भने नि, जतिखेर यो उद्धार गर्न सम्भव थिएन भन्ने सवालमा त हामी पनि विपदमा धेरै खटेका मान्छे हौँ, विपदमा हाम्रा पनि धेरै उपस्थिति थिए। अब कुनै बेला हामी राज्यले चाहिँ खटाउँदाखेरि हामीले पनि विपदको चाहिँ नि जोखिम मल्दै चाहिँ उद्धार गरेको अवस्था छ। त्यस कारणले सम्भव छैन भन्ने कुरो चाहिँ हुँदैन। डोरी फ्याँक्न सकिन्थ्यो नि त अरू नहुँदा, डोरी त उपत्यकामा पाइन्थ्यो होला नि त। वारीबाट पारी डोरी राखेर डोरीमा तानेर पनि निकाल्न सकिन्छ नि। तर त्यो अवस्था चाहिँ मैले देखिनँ, किनकि त्यो घन्टौँको भिडियो देखिन्छ नि जुन छतको, त्यो त राम्रो कुरो होइन नि त। त्यही छतलाई मात्रै आधार माने होइन, फेरि त्यस्ता धेरै ठाउँमा छन्।
एक प्रकारले भन्यो भने त त्यति जाबो छतमा 4-5 घन्टा घरको छानामा बसिरहेको व्यक्तिलाई उद्धार गर्न नसक्ने राज्यका यो सञ्चालकहरूले के ठुलो कुरा गर्नु होइन? दुई तिहाईको राज्य हाम्रो छ भनेर के ठुलो कुरा गर्नु हो र?
देश एउटा होइन, त्यो एउटा दुई तिहाईको सरकार मेरो ठुलो ठुलो चाहिँ पकड छ भनेर चाहिँ जनतालाई देखाउने चाहिँ भावनात्मक कुरा मात्रै हुने भयो।
सरकार छ भन्नुको अर्थ भएन नि।
जो जनताले उपत्यकाका जनताले न्याय पाएनन् भने उपत्यकाभन्दा बाहिरका जनताले त धेरै पछि सोच्नुपर्छ।
यो
यहाँ जुन खालको चाहिँ विपद हो, उपत्यका त सबै कुराले सुविधा सम्पन्न छ त मैले देख्दा छ। यहाँ गाडी छ, घोडा छ, दौडिन सक्ने अवस्था छ, चारैतिरका चाहिँ पुलिस प्रशासन छ, आर्मी यहीँ छ, सशस्त्र यहीँ छ, स्काउट यहीँ छ, वो चाहिँ रेडक्रस यहीँ छ, विभिन्न संस्थाबाट। त्यो मात्रै भएन, भोलिन्टियरै मात्र बोलाए हजारौँ जम्मा हुन्छन्। तर राज्य यसमा पछाडि परेकै हो। राज्यको चाहिँ जुन उपस्थिति चाहिँ फितलो भएकै हो।
कमजोरी हो। यति बेला अब जसरी यो बाढी पीडितहरूलाई हामी अब सहयोग जुटाउँछौँ, बाढी पीडितहरूको पक्षमा हामी अगाडि बढ्छौँ, काम गर्छौँ भन्दै गर्दाखेरि सर्वदलीय बैठक प्रचण्डले राख्न खोज्यो, तर सरकार पक्षका अहिले कार्यवाहक सम्हालेका प्रकाशमान सिंहले चाहिँ प्रचण्डलाई हात जोड्नुभयो, यो हामी सत्ता पक्षबाटै गर्छौँ, तपाईँहरू विपक्षी दलहरूले नगरिदिनुहोस् भनेर हात जोड्नुभयो र प्रचण्डले पछि हट्नुभयो।
हजुर, हजुर।
हेर्नुहोस् त, यो गर्नुको लागि पनि सरकार पक्ष होइन, विपक्षी दलका नेताहरू अगाडि बढे बरु, होइन?
सुन्नु न, त्यसको पछाडि होइन, मैले देखेको थिएँ केही व्यक्तिहरू विद्यार्थी सङ्गठनका चाहिँ केही जिम्मेवार पर्सनहरूले चाहिँ पहिला बोकेर यो उद्धार गरेर पारी पुर्याउन त्यसपछि कुरा गर भन्दै गरेको चाहिँ नि केही फोटाहरू देखेको थिएँ मैले सामाजिक सञ्जालमा। त्यसो भन्दा पनि एउटा कुरो चाहिँ के हो भने अहिले मर्दै गरेका जनता, अहिले पढ्दै गरेका जनता, जो भोगिरहेका जनताहरू भनेका चाहिँ नि यो देशका नागरिक हुन् है, यो काङ्ग्रेस एमाले माओवादीका होइनन्, यी देशका नागरिक भएका कारणले यिनीहरूलाई उद्धार गर्ने पहिलो प्राथमिकता हो, यिनीहरूलाई न्याय दिनु चाहिँ पहिलो प्राथमिकता हो। कार्यकर्ता नेता यो मेरो यो तेरो भनेर चाहिँ खोज्ने बेला होइन, तर यसलाई चाहिँ उद्धार गर्नु पर्थ्यो र उद्धार हुनुपर्थ्यो भन्ने मलाई लाग्छ।
यति बेला सर यो हाम्रो अब पूर्व प्रधानमन्त्री प्रचण्ड नेकपा माओवादीका अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर
अब उहाँले चाहिँ यति बेला राप्रपाका नेताहरूलाई भेटिरहेका छन्, एक एक नेताहरूलाई।
हजुर हजुर हजुर
जस्तो केही समय अगाडि मात्रै रविन्द्र मिश्र राप्रपाका उपाध्यक्षलाई भेट्नुभयो।
हजुर हजुर।
अब यसरी हेर्दाखेरि प्रचण्ड चाहिँ अलिकति राजातिर नरम भन्न थालेको हो कि भन्ने जस्तो पनि देखिन्छ।
यस्तो
यो के लाग्छ यहाँलाई?
हो, के हो भने राजासँग टाढा हुनु अथवा नजिक हुनु किन रहेर राजा यो यस्तो सबैभन्दा पहिला चाहिँ मैले बुझेको कुरो के हो भने राजा र यो देशको नागरिक भएर बस्न पाऊँ भनेर नागरिक भएर बसेको राजालाई, पूर्व राजालाई अहिले कुनै पनि बेला उहाँले चासो दिनुभएको छैन, उहाँले कुनै बेला खोज्नु भएको छैन कि उहाँले नागरिकले आफैले आफूलाई सोच्नुपर्ने बेला भएको छ, नागरिक सचेत हुनुपर्ने बेला भएछ भन्ने अभिव्यक्ति दिँदै गर्दा राजा ल्याउनको लागि अथवा राजा आउनको लागि र राजा आउने नआउने र ल्याउने नल्याउने भन्दा पनि यो देशको नागरिकहरूले चाहेको खण्डमा त कुनै पनि बेला परिवर्तन सम्भव छ नि त।
होइन, राज संस्था ल्याउँ भन्ने शैलीमा अगाडि बढ्ने हो कि भन्छन् धेरैले।
हो, हिजो चाहेर नचाहेर 10 वर्षे जनयुद्ध पश्चात 19 दिने आन्दोलन भयो नि त। 19 दिने आन्दोलनले दुईवटा कुरा मागेको थिएन, एउटा धर्मनिरपेक्ष, अर्को सङ्घीयता। धर्मनिरपेक्ष पनि 19 दिने आन्दोलनभन्दा बाहिरको हो, सङ्घीयता पनि 19 दिने आन्दोलनभन्दा बाहिरको हो। त्यति मात्रै भएन, जुन विविध एजेन्डाहरू पास गरियो नि, किनकि आन्दोलनपछि स्वार्थ प्राप्तिका लागि गरिएको कुराहरू धेरै छन्, त्यसमा अहिले पनि फुटाउ र राज गर भन्ने जुन खालको एउटा नीति छ नि, त्यसलाई चाहिँ नागरिकले बुझेर होइन है, हाम्रो देशमा एकदम सबै कुराको चाहिँ सुनिश्चितता छ, जुन पानी छ, बिजुलीको चिन्ता छैन, पहाड छ, खानीको चिन्ता छैन, तराई छ, अन्नको चिन्ता छैन। यति हो कि हामी यहीँ आत्मनिर्भर हुन सक्ने अवस्था छ। यहाँका नेतृत्व पङ्क्तिले त्यसको चाहिँ जवाबदेहिता र त्यसको जिम्मेवारिता नलिएको कारणले हाम्रा सम्पूर्ण नागरिकहरू देशबाट बाहिरिने क्रम बढ्दैछ, बाहिरिएका छन् भने ती बाहिरिँदै गरेका नागरिकलाई यहीँ केही गरेर खाने र यहाँ आत्मनिर्भरको बाटो बनाउने बित्तिकै स्वर्ग छ। सचिनुपर्छ प्रचण्ड पनि। रविन्द्र मिश्र भन्नुहोस् या त राजेन्द्र लिङ्गदेन भन्नुहोस् या त रवि लामिछाने भन्नुहोस् या त काङ्ग्रेस एमाले भन्नुहोस्, सोचिनुहोस् है, तपाईँहरू सबै नागरिकको पक्षमा लाग्नुहोस्, सब एकजुट भएर पहिला देश बनाउनुहोस्, त्यसपछि तपाईँहरू आफू बन्नेतिर लाग्नुहोस्। जब देश बनेन, नागरिक बनाइएन भने नागरिक जतिखेर विद्रोहमा निक्लिन्छ नि त्यस बेला तपाईँहरूले सोचेभन्दा धेरै विपरीत हुनेछ भन्ने मैले बुझेको छु।
सर, यति बेला अब जसरी यो सरकार विरुद्ध नागरिकहरू असन्तुष्ट भइरहेको बेला अब घेराबन्दी पनि पर्दै गर्दाखेरि चाहिँ यति बेला अब राप्रपाले आह्वान गरेको छ कि अब प्रत्येक जिल्लाका प्रत्येक वडाबाट घटिया 3-3 जना गरी अब हामी देशव्यापी रूपमा आन्दोलनमा निस्किन्छौँ भनेर राप्रपाले भनिरहेका छन्।
हजुर हजुर हजुर
अब रासोपाले पनि यति बेला आन्दोलन सडकमा जाने आन्दोलनको कुरा गरिरहेका छन्। अब माओवादीले त छँदै नै छ, हामी फेरि पनि आन्दोलनमा आउन सक्छौँ, सडकमा आउन सक्छौँ, जङ्गलमा छिर्न सक्छौँ भनिरहेका छन्।
हजुर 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 हजुर।
अब यसरी हेर्दाखेरि चाहिँ यो सरकारको आयु कति लामो देख्नुहुन्छ तपाईँ? हेर्नुहोस् त।
यस्तो यो सरकारको आयु त मैले तपाईँलाई एकदम सरकारको आयुको अवस्थामा भन्ने हो भने यो सरकार न नागरिकको लागि आएको, न यसको जिम्मेवार म यो पुरा गर्छु भनेर आएको।
मात्र भ्रष्टाचार जोगाउनलाई, लुकाउनलाई र छलछाम गर्नको लागि रातारात चाहिँ सत्ता परिवर्तन गरेर दुईटा ठुलो दल बनेर दम्ब देखाउन आएको यिनीहरूको भविष्य छैन,
यहाँले भन्नुभयो सर, जस्तो दुई दलका नेताहरू मिलेर यति ठुलो दुई दलका नेताहरू मिल्दा पनि सरकार मिलेर सरकार बनाउँदा पनि नागरिकको मनमा आशा जगाउन सकेको छैन।
आशा गरिनै छैन।
यो आशा जगाउन नसकेको कारणले गर्दाखेरि चाहिँ अब काण्ड लुकाउनका लागि, आफ्नो काण्ड लुकाउनका लागि मात्रै बनेको सरकार जस्तो देखियो होइन?
सुन्नुहोस्, के कारणले आशा हुने? हजुर हजुर भो एकदमै एकदम। सुन्नुहोस् न, के हो भने रविले भ्रिकुटी मण्डपमा एउटै शब्द बोल्नुभएको थियो, जो अब मेरो बोल्ने दिन सक्यो, मैले काम गरेर देखाउनु पर्छ भनेको भोलि बेर टिकापुरमा चाहिँ पक्राउ पुर्जी गयो रे आर्जु राणालाई भनिया खबर बजारमा सार्वजनिक भयो, होइन भनेर सिआइबीले उत्तर दियो। त्यसको भोलि बेर चाहिँ रातारात कायापलट हुने भयो, देशमा प्रलय हुने भयो, विपद भएर चाहिँ अति सङ्कटका साथ दुईटा काङ्ग्रेस र एमाले मिलेर ठुलो परिवर्तन
काङ्ग्रेस र एमाले भन्दा पनि काङ्ग्रेसका सभापति र एमालेका अध्यक्ष मात्रै भनौँ सर, होइन?
मात्रै दुईजना मिले त हुन् नि, काङ्ग्रेस र एमाले भनौँ न, हामीले त्यो दुईटा सभापतिलाई मात्रै किन दिनु, त्यो चोचो मोचो मिलाउने र चाहिँ साथ जोड्ने त सबै छ नि त।
होइन, गगन थापाले त असन्तुष्ट जनाएको थिए नि त, शेखर कोइराला जस्ता, डाक्टर शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा जस्ता व्यक्तिले त आफ्नै विरोध गरेका थिए त। हेर्नुहोस् त, यो त कसरी भयो, यो त रातारात यस्तो गर्न मिल्दैन नि त भनेर।
त्यो होइन, उनीहरू त त्यो भागभन्डामा हाम्रा मन्त्री धेरैजना पर्छन् कि पर्दैनन् भनेर ठिक्क पारेका मात्रै हुन्। उनीहरू मिलीभगतमा अहिले धनराज गुरुङको विषयमा कसैले बोलेका छन्?
होइन, त्यो छानबिनको प्रक्रियामा छ भन्दैछन् धेरैजनाले।
त्यस्तो छ भनेर हुन्छ?
जसरी रविलाई पेलिरहेका छन् उहाँलाई पनि त पेल्नु पर्यो।
जसको छैन छैन भने हो, छैन छैन भनेर चाहिँ नि छानबिन समितिले हो नि त, संसदीय छानबिन समितिभन्दा ठुलो समिति अर्को छ? समितिले छैन भनेर प्रमाणित गरिदिएको कुरो चाहिँ रविको विरुद्ध लागिरहने हो, उसको चाहिँ अब यत्रो यो 15 करोड ठगेकै हो, लुकेकै हो, लगेकै हो भनेर भन्दै गरेको प्रमाण ल्याउँदाखेरि उसको विरुद्ध बोल्न नसक्ने, त्यो कहाँ उनीहरूले त्यो छानबिन गर्दैछु गरेको छ भनेर चाहिँ त्यो त एउटा नाटकीय ढङ्गले तयारी गरेको मात्रै हो।
सर, यति बेला अब यो राप्रपाका आन्दोलनले कुन रूप लिएला र कसरी यो राजा फर्काउने कुरालाई लिएर जसरी आन्दोलन गरिरहेका छन् नि, अब आन्दोलन गर्ने भनेर आह्वान गरेका छन्, प्रत्येक जिल्लाबाट प्रत्येक वडाको 3-3 जना घट्टीमा काठमाडौँ आउनुहोस् भनेर आह्वान गरिरहेको छ राप्रपाले।
हजुर, अब हजुर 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 हजुर,
अब यो कसरी अगाडि बढ्ला, यो के कुन रूप लिएला यो राप्रपाको आन्दोलनले?
त्यो आन्दोलनलाई निस्तेज पार्नको लागि दुर्गा प्रसाईलाई पक्रे, बहाना अर्को राखेर।
पक्राउ गरेको भन्छ नि त उहाँलाई।
प्रधानमन्त्रीले भाषण दिँदाखेरि गाली बेइज्जती गर्न मिल्छ, विपक्षी दलको नेताले चाहिँ नि गाली बेइज्जती गर्न मिल्छ, अरू अरू राजनीतिक दलका ठुला म हुँ भन्नेहरूले चाहिँ चोर फटा भन्दै गाली गर्न मिल्छ। दुर्गा प्रसाईले बोल्नुपर्छ भने होइन, दुर्गा प्रसाईले बोल्नुहुन्न थियो, त्यो गलत बोल्नुभयो, त्यसको भागीदार त हुँदै हुनुहुन्छ, तर उनले बोल्दाखेरि चाहिँ गलत भयो। अरूले बोल्न हुने, केपीले पनि बोल्न हुने, प्रचण्डले नि बोल्न हुने, देउवाले नि बोल्न हुने, गगनले नि बोल्नु हुने, दुर्गाले चाहिँ बोल्न नहुने।
होइन, भाषा शैली अराजक भयो भन्छन् नि।
एकछिन त्यही कुरा हो के, उनीहरूले बोल्दा अराजक नहुने, उसले बोल्दा अराजक हुने। बोलेर गाली गर भने होइन, मैले बोल्नु हुँदैन थियो, त्यसको भागीदार त भइ नै हाल्नुभयो। तर पनि एउटा कुरो के हुनु पर्यो भने नागरिकहरूको पक्षमा वकालत गर्दै गरेको एउटा जिम्मेवार पर्सनलाई चाहिँ कम्तीमा यति छिटो गिरफ्तारी दिनु, यति छिटो पक्रिनु पर्दैन थियो जस्तो मलाई लाग्छ।
यति बेला चाहिँ सर अब सम्माननीय प्रधानमन्त्री जुनसुकै कार्यक्रममा गए पनि असुरक्षित भइरहेको जस्तो देखिन्छ। जस्तो अस्ति गौरा पर्वको अवसरमा जुन उहाँ विरुद्ध आवाज उठे, अब जस्तो अस्ति नेसनल डे कन्सर्टको दिन पनि उहाँ विरुद्ध आवाज उठेकै हुन्।
हजुर
अमेरिकामा हुँदाखेरि पनि अमेरिकाको एउटा कार्यक्रममा कालो झन्डा देखाउने प्रयास गरियो भनेर त्यो कार्यक्रम रद्द गरियो।
हजुर
यसरी हेर्नुहोस् त, यो जनताहरूको वितृष्णा देखिन थाल्यो होइन। अब यो सरकारको आयु पनि घट्दैछ भन्ने जस्तो पनि एक प्रकारले त त्यसको अर्थ यो पनि रहन्छ।
हजुर हजुर, यस्तो हो। अब कुरो के हो भने जब छ नि गल्ती नगरेकोलाई दपेट्न खोजियो, आफू असफल होइन्छ भनेर अर्कालाई बलि चढाउन खोजियो भने त्यसको परिणाम नराम्रै आउँछ। जतिखेर
सार्वजनिक कार्यक्रमहरूमा हाम्रो प्रधानमन्त्री जानै असुरक्षित भइसक्यो,
म भन्दैछु, होइन, म भन्दैछु जतिखेर प्रधानमन्त्री कार्यक्रममा जानुभयो नि गौरा पर्वमा, त्यहाँ उहाँको विरोध गरियो, उहाँलाई कार्यक्रमबाट हटाउने प्रयास गरियो। जतिखेर उसमा दरबार मार्गबाट उहाँलाई कार्यक्रमबाट चाहिँ नि छिटो लखेट्न प्रयास गरियो।
लखेटियो भन्छन्,
जतिखेर अमेरिकामा कालो झन्डा देखाउने चाहिँ प्रयास गरियो र कार्यक्रमै रद्द गर्नु पर्यो भनेर जुन मिडियामा आएको छ, सामाजिक सञ्जालमा सुन्न पाइएको छ, देख्न पाइएको छ नि, त्यो अब रह्यो कुरो के हो भने जब आफ्नो नागरिकलाई आफू सुरक्षित भएर म प्रस्तुत गर्न सक्दिनँ भन्ने अवस्था आयो भने नैतिकताको आधारमा पनि पदमा बस्नु मेरो लागि चाहिँ उपयुक्त होइन।
प्रयास गरियो, सत्य तथ्य पनि हो त्यो सर।
किन कुनै पनि ठाउँमा उहाँको उपस्थितिलाई चाहिँ स्वीकार्न छोडियो, नागरिकले स्वीकार्न छोडे भनेपछि त त्यहाँ नागरिक नै जाने हो।
हजुर।
नागरिकले त्यो चाहिँ खुसीको महसुस गरेनन् कि त्यहाँ दुःख पीडा चाहिँ व्यक्त गर्ने अवस्था आयो भए त्यस्तो अवस्थामा बस्नु औचित्य हुँदैन।
हस् हस् धन्यवाद सर समयको लागि।
हस्, धन्यवाद।